हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि।
कैलालीमा आफ्नै बाबुले गरे दुई छोरीको बलात्कार।
यो न्युज हेरेर अन्तिमसम्म साथ दिनुहोला। हजुरहरूलाई यो न्युज कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला र यो न्युज सक्दो सेयर गरिदिनुहोला। कैलालीमा आफ्नो बाबुले विगत 1.5 वर्षदेखि लगातार छोरीको बलात्कार गरेको घटना सार्वजनिक भएको छ। जिल्लाको घोडाघोडी नगरपालिका बौद्धिक मार्गको उपमा पाएका सामुदायिक विद्यालयका प्रधानाध्यापक समेत रहेका एक व्यक्तिले आफ्नै दुई छोरीलाई जबरजस्ती करणी गरेको रहस्य खुलेको छ। आमा विगत केही वर्षदेखि वैदेशिक रोजगारमा रहेको र 14 वर्षकी कान्छी छोरीलाई 1.5 वर्ष यता लगातार बलात्कार तथा यौन शोषण गर्दै आएको रहस्य खुलेको छ। बालिकाहरूसँग घटनाको बारेमा बुझेर फर्किएकी एक महिला अधिकारकर्मीले भनिन्, कान्छी छोरीलाई विगत 1.5 वर्ष यता र जेठी छोरीलाई गत मङ्सिर महिनाबाट जबरजस्ती करणी गर्दै आएको रहेछ। जेठी छोरीले प्रतिकार गर्न खोजेपछि उनलाई कुनै काममा व्यस्त बनाउने र कान्छी छोरीलाई जबरजस्ती करणी गर्ने गरेको बालिकाले बताएकी छिन्। महिला अधिकारकर्मीका अनुसार गत असार 29 गते राति जेठी छोरी पर सरेको मौका छोपी 14 वर्षकी कान्छी छोरीलाई कोठामा थुनेर जबरजस्ती करणी गरेको बुझिएको छ। बाबुको अपराधबारे दुवै बहिनी जानकार भएपछि सल्लाह गरी घर छोडेर हिँडेको र साथीहरूसँगको कुराकानीको क्रममा
बुवाले त्यस्तो गरेको होइन भने बुवा घरदेखि बाहिर नभाग्नु पर्ने।
घटना बाहिर आएको बुझिएको छ। बाबुले दुवै छोरीलाई विगतदेखि जबरजस्ती करणी गर्ने र कसैलाई भनौ भने मार्ने तथा घर निकाला गर्ने धम्की समेत दिँदै आएको बालिकाले बताएकी छिन्। आफ्ना पक्षमा बोल्ने कोही नभएको र बाबुले मार्ने डरले जघन्य अपराध सहेर बस्नुपर्ने बाध्यता रहेको बालिकाको भनाइ छ। यसबारेमा गत मङ्सिरमा आफ्नै हजुरबुबालाई जानकारी गराएको भए पनि परिवारमा ज्यान मारेको कुरा त लुकाउँछन् भने उल्टै तिमीहरूको पालन पोषणको जिम्मा कसले लिन्छ भन्दै डर त्रास देखाएको बुझिएको छ। बुद्धिजीवी सर्कलमा गनिने बाबुले विगतदेखि कान्छी छोरीलाई बलात्कार तथा जेठी छोरीलाई यौन शोषण गर्दै आएको भए पनि गत असार 29 गते कान्छी छोरीलाई पुनः बलात्कार गरेपछि यो घटना बाहिर आएको हो। नाबालिकाको संरक्षक नहुँदा शनिबार मुद्दा दर्ता हुन नसकेको इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी निरीक्षक हरिशरण भट्टले बताए। उनले भने, संरक्षक कोही भएन। हामीले स्वास्थ्य परीक्षण गरी आरेक नेपालको जिम्मा लगाएका हौँ। बालिकाका आफन्तहरूको संरक्षणको जिम्मा नलिँदा महिलालाई पुनर्स्थापना केन्द्र ओरेक नेपालले संरक्षक जिम्मा लिई मुद्दा दर्ता गराएको ओरेक नेपालकी कैलाली जिल्ला संयोजक बिनु राणाले जानकारी दिएकी छिन्। मुद्दा दर्ता नगर्न घोडाघोडीका निकै गण्यमान्यहरूदेखि उनका आफन्तहरूको दबाव तथा धम्की समेत आएको थियो। उनले भनिन्, हामी बहिनीहरूको न्यायको पक्षमा छौँ। कसैको दबावले आफूहरू पछि नहट्ने भन्दै धम्की तथा दबाव दिनेहरूको नाम भने उनले सार्वजनिक गर्न मानिनन्। आरेककी संयोजक राणाका अनुसार कान्छी छोरीलाई जबरजस्ती करणी र जेठी छोरीलाई यौन शोषण गरेको भन्दै मुद्दा दर्ता गरिएको छ। बलात्कार गर्ने व्यक्ति भने घटना भएकै दिनदेखि फरार छन्। घटना प्रहरीमा आउन तथा मुद्दा दर्ता हुन ढिलाइ भएको भए पनि आरोपीको खोजी कार्य जारी रहेको इलाका प्रहरी कार्यालय सुखडका प्रमुख भट्टले बताएका छन्। पीडित बालिकाहरू हाल आरेक नेपालको संरक्षणमा सुरक्षित आवासगृहमा छन्। मुद्दा दर्ता नगर्न घोडाघोडीका निकै गण्यमान्यहरूदेखि उनका आफन्तहरूको दबाव तथा धम्की समेत आएको थियो। उनले भनिन्, हामी बहिनीहरूको न्यायको पक्षमा छौँ। कसैको दबावले आफूहरू पछि नहट्ने भन्दै धम्की तथा दबाव दिनेहरूको नाम भने उनले सार्वजनिक गर्न मानिनन्। आरेककी संयोजक राणाका अनुसार कान्छी छोरीलाई जबरजस्ती करणी र जेठी छोरीलाई यौन शोषण गरेको भन्दै मुद्दा दर्ता गरिएको छ। बलात्कार गर्ने व्यक्ति भने घटना भएकै दिनदेखि फरार छन्। घटनामा प्रहरी आउन तथा मुद्दा दर्ता हुन ढिलाइ भएको भए पनि आरोपीहरूको खोजी कार्य जारी रहेको इलाका प्रहरी कार्यालय सुखडका प्रमुख भट्टले बताएका छन्। पीडित बालिकाहरू हाल आरेक नेपालको संरक्षणमा सुरक्षित आवास गृहमा छन्। यो खबर हामीले सुदूर दैनिकबाट लिएका हौँ।